थाईल्यान्डमा लिज म्याजेस्टी कानूनले राजतन्त्रको आलोचना गर्न प्रतिबन्ध लगाएको छ। राजतन्त्रको संरक्षणको लागि बनाइएको त्यस्तो कानूनलाई विश्वकै कठोर कानूनमध्ये एक मानिन्छ। सन् 2014मा राजतन्त्रलाई समर्थन गर्न थाई सेनाले कु गरेर देशको शासन सत्ता आफ्नो हातमा लिएपछि उक्त कानूनको कार्यान्वयन अझ धेरै हुन थालेको छ। उक्त कानून अन्तर्गत थाईल्यान्डका प्रभावशाली राजनीतिक अभियानकर्मी आनोन आम्पालाई भर्खरै 4 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2020 को अक्टोबर महिनामा भएको प्रदर्शनको क्रममा नाम्पाले गरेको टिप्पणीका कारण ब्याङ्कक स्थित एक अदालतले उनलाई दोषी ठहर गरेको हो। थाइल्यान्डको दण्ड संहिताको धारा 112 लाई लिज म्याजेस्टी कानून पनि भनिन्छ। सन् 1980मा बनेको देशको पहिलो फौजदारी संहितामा खासै परिवर्तन भने गरिएको छैन, तर दण्डको व्यवस्थालाई सन् 1976मा भने कडा बनाइएको थियो। तथापि के गर्दा राजतन्त्रको अपमान हुन्छ भन्ने व्याख्या भने गरिएको छैन। स्पष्ट व्याख्याको अभावमा अधिकारीहरूले कानूनको व्याख्या आफू खुसी गर्न सक्ने आलोचकहरूले बताउँदै आइरहेका छन्। लिज म्याजेस्टीसँग सम्बन्धित जसले जोसुकै विरुद्ध पनि दिन सक्छ। उजुरी परेको छ भने प्रहरीले अनिवार्य रूपमा अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यस्तो उजुरीको आधारमा पक्राउ परेका मानिसलाई जमानतमा रिहा गर्न अस्वीकार गर्ने पनि सकिन्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार केही मानिसलाई सुनवाई सुरु हुनु अघि लामो समय हिरासतमा राखिएको छ। सन् 2023 को मार्च महिनामा 15 वर्षीय किशोरीलाई त्यसैगरी मुद्दाको सुनवाई हुनु अघि अनुसन्धानको क्रममा लामो समय थुनामा राखिएको थियो। विद्यालयमा अध्ययनरत ती छात्रा एउटा शान्तिपूर्ण प्रदर्शनमा सहभागी भएकी थिइन् र लिज म्याजेस्टी कानून हटाउनु पर्ने माग गरेकी थिइन्। यो कानून किन महत्त्वपूर्ण छ त? सेनाको समर्थन प्राप्त सरकारले त्यस्तो कानूनको प्रयोगबाट अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाएको आलोचकहरूको दावी छ। संयुक्त राष्ट्रसङ्घले बारम्बार उक्त कानूनी व्यवस्थालाई परिमार्जन गर्न आह्वान गर्दै आइरहेको छ, तर सरकारले भने राजतन्त्रको रक्षा गर्न उक्त कानून आवश्यक रहेको जनाएको छ। लामो समयदेखि थाइल्यान्डमा शासन गरेका राजा पुमिमोनको सन् 2016मा निधन भएपछि अहिलेका राजा वाचिराले राज्यारोहण गरेका हुन्। थाइल्यान्डमा राजा औपचारिक रूपमा राजनीतिभन्दा माथि छन्। अन्य संवैधानिक राजतन्त्रमा जस्तै उनले सार्वजनिक रूपमा धेरै हदसम्म आलंकारिक भूमिका निर्वाह गर्न सक्छन्। तर थाई राजसंस्था विश्वकै अति धनी मध्ये एउटा हो। व्यवहारमा राजसंस्थाले सत्ताको राम्रो अभ्यास पनि गर्न सक्छ। सन् 2020मा विरोध प्रदर्शन नहुँदासम्म राजाको अनुरोधमा लिज म्याजेस्टी कानूनको कार्यान्वयन 2 वर्षको लागि स्थगित गरिएको थियो। राजावादीहरूले त्यस्तो मुद्दाले राजतन्त्रको छविमा असर पुर्याउने बुझेका थिए, तर केही प्रदर्शनकारीहरूले राजपरिवारको आलोचना मात्र नभएर अनादर पनि गर्न थालेपछि उक्त कानून फेरि कार्यान्वयन गर्नुपर्ने अवस्था सिर्जना भयो। सन् 2020 यता 257 जना विरुद्ध लिज म्याजेस्टी कानून अन्तर्गत मुद्दा चलाइएको थियो। त्यो संख्या थाइल्यान्डमा त्यस्तो अभियोग लगाइएको अहिलेसम्मकै सर्वाधिक धेरै संख्या हो। थाइल्यान्डको प्रगतिशील मुभ फरवर्ड पार्टी सन् 2023 को मे महिनामा भएको संसदीय निर्वाचनमा सबैभन्दा ठूलो दल बन्यो। त्यसबेला उक्त पार्टीले लिज म्याजेस्टी कानून संशोधन गर्ने बाचा गरेको थियो। त्यतिबेला संसदमा मुभ फरवर्ड पार्टी नेतृत्वको तत्कालीन गठबन्धनको स्पष्ट बहुमत भए पनि सेनाले नियुक्त गर्ने माथिल्लो सदन सिनेटले उक्त पार्टीलाई त्यही मागको कारण सरकार गठन गर्न दिएन। धेरै सिनेटरहरू कानूनमा परिवर्तन गर्ने प्रस्ताव मात्रैले पनि थाई राजतन्त्रको गरिमा जोखिममा पर्ने तर्क गर्दै त्यसलाई अनुमति दिन नहुने पक्षमा उभिएका थिए। परिणामस्वरूप निवर्तमान सरकारमा भएका परम्परावादी पार्टीहरूले एउटा वैकल्पिक गठबन्धन बनाएका थिए।